सबैलाई मेरो नमस्कार र सबैलाई स्वागत छ हाम्रो अब म्याथ क्लासमा। हामीले अप्सनलको तिन चारवटा एक्सर्साइज गऱ्यौँ ट्रिगोनोमेट्रीको र अब म्याथमा पनि हामीले पढिसकेका छ, च्याप्टर 6 पढिसक्यौँ, च्याप्टर 7 पनि पढिसक्यौँ र अब च्याप्टर 8 र च्याप्टर 9 सुनौँ है। च्याप्टर 8 र च्याप्टर 9 अलि सानो सानो टपिक हो। त्यसपछि हाम्रो अल्जेब्रा के हुन्छ त? सकिन्छ। सानो सानो भनेपछि यो एक हप्ताभरिमा सकिन्छ जस्तो छ के यो। अल्जेब्रिक फ्र्याक्सन पनि सकिन्छ र त्यसपछि आउने एउटा च्याप्टर 9 पनि सकिन्छ। र हाम्रो अल्जेब्रा सकेपछि हामी कुनै सजिलै सजिलै दुई चारवटा टपिक गर्छौँ, जसले गर्दा हाम्रो मार्किङ जुन स्किम हुन्छ नि, जस्तै अल्जेब्रा हामीले सकाएपछि त 15 मार्कको सकाउँछौँ नि, अनि त्यसपछि अलि च्याप्टर सानो र बढी मार्क वाला च्याप्टरहरू हामी दुई तिनवटा गर्छौँ। त्यसपछि फेरि हामी के त मेन मेन च्याप्टरमै फर्किन्छौँ है। मेन मेन च्याप्टर भनेको हाम्रो अहिले म्याथ पुरै बाँकी नै छ र हामी किन हतार गरिरहेको छैनौँ भने अब बिस्तारै हामीले स्पिड पनि बढाउनु पर्छ है। बिस्तारै हामी स्पिड पनि बढाउँछौँ, पढाउने स्पिड पनि बढाउँछौँ र तपाईँहरूको पनि बिस्तारै पढ्ने स्पिड पनि के गर्नुपर्छ त? बढाउनु पर्छ। र यसको मेन मेन च्याप्टरहरू बाँकी नै छ। मेन मेन च्याप्टर भन्नाले मेन्सुरेसन, क्षेत्रमिति पनि हामीले पढाएको छैनौँ, त्यो मेन च्याप्टर अन्तर्गत नै पर्छ। अर्को जियोमेट्रिकहरू भयो, त्यो मेन च्याप्टरभित्र नै पर्छ है। र खासमा अब यो अल्जेब्रा भनेपछि एउटा जेनरल च्याप्टर हो, गाह्रो पनि छैन, सजिलो पनि छैन। यो एउटा जेनरल च्याप्टर हो। जेनरल भनेपछि यो सानोदेखि पढ्दै आउने, 7मा पनि पढाइ हुने, 8मा पनि पढाइ हुने, 9मा पनि पढाइ हुने र 10मा पनि पढाइ हुने भएकोले र यो अल्जेब्रा जुन छ नि यसकै केही कुराहरू 11 12मा पनि पढाइ हुन्छ। त्यही भएर यो जेनरल च्याप्टर भएकोले यसलाई हामी पहिला के गर्यो, सुरु गर्यो र यसलाई अन्त्य पनि के गर्छौँ हामी सुरुमै गर्छौँ। ल हेरौँ, मैले तपाईँहरूलाई पिडिएफ पनि राखिदिएको छु है। यो म्याथ ग्रुपमा पिडिएफ होला। अब म्याथ ग्रुपमा जोइन हुनेहरूलाई थाहा छ कि यो पिडिएफ म्याथ ग्रुपमा होला। अब अप्सनलको पिडिएफहरू चाहिने कुराहरू म अप्सनल ग्रुपमा हालिदिरहेको छु। त्यस्तै यो म्याथको कुरा म्याथ ग्रुपमा छ, एकचोटि क्वेसनहरू त्यहीँ राखिदिएको छु, हेर्नु होला है। ल हामी अब अल्जेब्राको च्याप्टर 8 अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टर आज के गर्दैछौँ त, सुरु गर्दैछौँ है। अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टर हामी आज के गर्दैछौँ त, सुरु गर्दैछौँ। अब सुनौँ त, सबभन्दा पहिला त हेरौँ त, अल्जेब्रिक फ्र्याक्सन भन्दा पनि तपाईँहरूले के बुझ्नु पर्यो त, हेरौँ त। अल्जेब्रिक फ्र्याक्सन भन्दा पनि पहिला तपाईँहरूले के बुझ्नु पर्यो त, फ्र्याक्सन बुझ्नु पर्यो। कतिजनालाई थाहा छ फ्र्याक्सन भनेको के हो त, बोलौँ त, भनौँ।
सर ए बाई बी को फर्ममा हुन्छ जसमा a is not equal to b हुन्छ।
A is not equal to b हुन्छ, सही हो त? ए बाई बी को फर्ममा हुन्छ, सही हो। तर के a is not equal to b भनेपछि के a is equal to b भए पनि त्यो फ्र्याक्सन हो। B is not equal to 0 हुनु पर्यो भनेको मैले भन्न खोजेको। हेरौँ है, फ्र्याक्सन भनेको के हो त, नम्बरहरूलाई सुनौँ है, नम्बरहरूलाई बाईको फर्ममा लेख्नु। हेरौँ है, नम्बरहरूलाई के गर्नु त, नम्बरहरूलाई बाईको फर्ममा लेख्नु। जस्तै यो 5 बाई √2 √7 जे भए पनि केही फरक परेन, तर के त नम्बरहरूलाई के को फर्ममा लेख्नु त, बाईको फर्ममा लेख्नु। सुनौँ, नम्बरहरूलाई यदि बाईको फर्ममा लेखेको छ भने त्यसलाई हामी के भन्छौँ त, यो भिन्न हो भनेर के गर्छौँ, बुझ्छौँ। अब हेरौँ, भिन्न हो तर के हेरौँ, बाईको फर्ममा लेख्दाखेरि हाम्रो के इक्वल हुनु भएन त, डिनोमिनेटर। डिनोमिनेटर भनेको के त, नेपालीमा हर भन्ने गर्छ है। डिनोमिनेटर भनेको के हुनु भएन त, जिरो हुनु भएन। त्यसलाई हामी के भन्छौँ त, फ्र्याक्सन भन्छौँ। अब हेरौँ त, किन डिनोमिनेटर जिरो हुनु भएन त, कुनै सङ्ख्याको तल हामी जिरो थप्यो भने यसको भ्यालु कति आउँछ त, बोलौँ त। कुनै सङ्ख्याको तल यदि हामीले जिरो थप्यो भने के हुन्छ यसको भ्याल्यु?
इन्फाइनाइट। इन्फाइनाइट।
इन्फाइनाइट। अथवा के त, हामी यो जिरो जिरो यहाँ सुनौँ है, यो जिरो तलमा आउँदाखेरि यो इन्फाइनाइट भन्दा पनि हामीले के भन्दा अनडिफाइन्ड भन्ने, अनडिफाइन्ड।
या इन्फाइनाइट भन्दा पनि त्यो रङ होइन, तर हामी त्यसलाई के भन्छौँ त? यो 1 बाई 0 भनेपछि हेरौँ है, कुनै सङ्ख्याको तल यदि 0 छ भने त्यो के हो त? अनडिफाइन्ड हो। अनडिफाइन्ड भनेको त्यसको क्यालकुलेसनै हुन सक्दैन, के हो के हो थाहै छैन कसैलाई। भनेपछि भिन्न हुनको लागि के हुनु भएन त? डिनोमिनेटर के हुनु भएन? 0 हुनु भएन। अब हेरौँ त, अब यो फ्र्याक्सनमै के थपिदिएको छ त? हेरौँ त, फ्र्याक्सनमै के थपिदिएको छ त? Algebraic fraction. त अल्जेब्रामा हामी के को बारेमा खासमा अध्ययन गर्छौँ त? अल्जेब्रामा हामी भेरिएबलको बारेमा अध्ययन गर्छौँ, भेरिएबलको पावरको बारेमा अध्ययन गर्छौँ, पावर भनेको एक्सपोनेन्टहरूको बारेमा अध्ययन गर्छौँ, कुन भेरिएबल अथवा कुन नम्बर कतिपल्ट मल्टिप्लाई भएको छ भन्ने कुराहरूको बारेमा के गर्छौँ त? अध्ययन गर्छौँ खासमा अल्जेब्रामा। त त्यही अल्जेब्रिक फ्र्याक्सन भनेको सुनौँ है, अल्जेब्रिक फ्र्याक्सन भनेको अल्जेब्रिक टर्महरू, यहाँ सुनौँ है, अल्जेब्रिक फ्र्याक्सन भनेको के त? अल्जेब्रिक टर्म्सहरू, अल्जेब्रिक टर्म्सहरू के को फर्ममा लेखिनु पर्यो त? बाईको फर्ममा लेखिनु पर्यो। बाई भनेको त तपाईहरुले बुझ्नुभयो नि, बट्टेको फर्ममा लेखिनु पर्यो। भनेको अल्जेब्रिक फ्र्याक्सन भनेको अल्जेब्रिक टर्म्सहरू अथवा के त अल्जेब्रिक एक्सप्रेसन्सहरू अथवा के त अल्जेब्रिक के त एक्सप्रेसन, एक्सप्रेसन भनेपछि हेरौँ या एक्सप्रेसन्सहरू। सुनौँ है, अल्जेब्रिक टर्म भनेको तपाईहरुलाई थाहा छ, टर्म भनेको के त? एउटा पद, अथवा टर्म्स भनेको के त? धेरैवटा पदहरू। जस्तै मैले 3 लेखेँ, यो एउटा टर्म हो। 3x लेखेँ, एउटा टर्म हो। 3x square लेखेँ, एउटा टर्म हो। तर 3 प्लस x लेखिदिए भने के भयो त? दुईटा टर्म भयो। 3 plus x plus x square लेखिदिए भने तीनवटा टर्म भयो। त सुनौँ है, अल्जेब्रिक फ्र्याक्सन भनेको के त? अल्जेब्रिक टर्म, अल्जेब्रिक टर्म्स अथवा अल्जेब्रिक एक्सप्रेसन्सहरू बाईको फर्ममा लेखिनुलाई नै हामी के भन्छौँ त? अल्जेब्रिक फ्र्याक्सन भन्छौँ। जस्तै हेरौँ, जस्तै हामीले एउटा इक्जाम्पल बुझ्दाखेरि, जस्तै हेरौँ त, एउटा हामीले इक्जाम्पल बुझ्दाखेरि मैले 3x by 7y लेखेँ भनेपछि हेरौँ त, यो 3x एउटा अल्जेब्रिक टर्म हो, यो 3y एउटा अल्जेब्रिक, 7y एउटा अल्जेब्रिक टर्म हो। त्यसलाई यदि मैले बाईको फर्ममा लेखिदिएँ, अल्जेब्रिक टर्मलाई बाईको फर्ममा लेख्नु नै के हो त? अल्जेब्रिक फ्र्याक्सन हो। अथवा हेरौँ त, अब हेरौँ त, जस्तै यो 5x plus मैले 7 लेखिदिएँ अनि यहाँ के त 9x minus 5 लेखिदिएँ। अब हेरौँ त, यो अल्जेब्रिक टर्म हो कि अल्जेब्रिक एक्सप्रेसन हो त? तल माथिको भनौँ त, भनौँ भनौँ बोलौँ भनौँ न बोलौँ न, खोइ त
एक्सप्रेस।
एक्सप्रेसन हो। किन एक्सप्रेसन हो भनेपछि एउटा मात्रै छ भने त्यसलाई हामी टर्म भन्छौँ हो, र एउटा मात्रै छ भने त्यो टर्म हो, र एउटा मात्रै छ भने त्यसलाई एक्सप्रेसन पनि भन्न मिल्यो है। एउटा मात्रै छ भने त्यो टर्म पनि भन्न मिल्यो, एक्सप्रेसन पनि भन्न मिल्यो। तर एउटा भन्दा बढी टर्म्सहरू एकै ठाउँमा प्लस वा माइनसले कनेक्टेड छ भने त्यसलाई हामी के भन्छौँ? एक्सप्रेसन भन्छौँ। एक्सप्रेसनमा पनि कुन एक्सप्रेसन भन्छौँ त? अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। भनेपछि हेरौँ त, अल्जेब्रिक फ्र्याक्सन भनेको त तपाईँहरूलाई क्लियर भयो होला। के त अल्जेब्रिक फ्र्याक्सन भनेको के त? अल्जेब्रिक टर्म्स अथवा के त अल्जेब्रिक एक्सप्रेसनहरू। अल्जेब्रिक टर्म्स लेख्दा पनि भयो अथवा के त अल्जेब्रिक एक्सप्रेसन्सहरू यदि बाईको फर्ममा, सुनौँ है, बाईको फर्ममा लेखिएको छ भने त्यसलाई नै हामी के भन्छौँ त? अल्जेब्रिक फ्र्याक्सन भन्छौँ। क्लियर भयो त? कसैलाई केही डाउट छ त यसको बारेमा भनौँ त? सजिलो, यो लास्टै सजिलो च्याप्टर हो, यहाँबाट एउटा क्वेसन सोध्ने गर्छ है। त्यो त्यसैले यो सबैजनाले के गर्नुपर्छ त? बुझ्नुपर्छ। अब हेरौँ, अल्जेब्रिक फ्र्याक्सन्सको कुरा हामीले गर्यौँ, त्यही कुरा यहाँ गरेको छ। हेरौँ के त अल्जेब्रिक एक्सप्रेसन्सहरू के भनेको छ? टु अल्जेब्रिक एक्सप्रेसन। अब हेरौँ त, र त्यसलाई के को फर्ममा त? बाईको फर्ममा लेखिनु पर्यो, जहाँ के जिरो हुनु भएन। भनौँ त, अल्जेब्रिक टर्म अथवा अल्जेब्रिक एक्सप्रेसन्सहरू बाईको फर्ममा लेखिनु र डिनोमिनेटर, डिनोमिनेटर भनेको भिन्नको जुन हुन्छ नि तलको भाग हो, नेपालीमा जसलाई हामी हर भन्ने गर्छौँ, त्यो के हुनु भएन त? जिरो हुनु भएन। त्यसलाई नै हामी के भन्छौँ त? अल्जेब्रिक फ्र्याक्सन अथवा रेसनल फ्र्याक्सन भन्दा पनि हुन्छ। अब हेरौँ त, यो तलको के भनेको छ? यहाँ सुनौँ है, सिम्पल भाषामा यहाँ के भनेको छ भने अल्जेब्रिक एक्सप्रेसन्सहरू हो बाईको फर्ममा लेख्दाखेरि बाईको फर्ममा लेखिनु र त्यहाँ डिनोमिनेटरको भ्यालु जिरो नहुनुलाई नै हामी के भन्छौँ त? अल्जेब्रिक फ्र्याक्सन भन्छौँ। अब हेरौँ त, यो जिरो किन हुनु भएन त? भनौँ त, यो जिरो किन हुनु भएन? बोल्नु।
इफ त्यो जिरो भयो भने त्यसको
हो, ठिक छ है। जिरो भयो भने के हुन जान्छ त? त्यो अनडिफाइन्ड हुन जान्छ। त्यो के हो, त्यसको मान कति हो, कति आउँछ भन्नै सकिँदैन। त्यसैले त्यो के हुनु भएन? जिरो हुनु, डिनोमिनेटर के हुनु भएन? जिरो हुनु भएन। हामीलाई नुमिरेटर जिरो भए पनि केही फरक पर्दैन। सुनौँ है, हामीलाई नुमिरेटर जिरो भए पनि केही फरक पर्दैन, तर डिनोमिनेटर अल्जेब्रिक फ्र्याक्सन अथवा के त फ्र्याक्सन हुनको लागि डिनोमिनेटर के हुनु भएन? जिरो हुनु भएन। त्यसपछि हेरौँ, यो अल्जेब्रिक फ्र्याक्सनलाई हामी कसरी सल्भ गर्न सक्छौँ त? हेरौँ है, अल्जेब्रिक फ्र्याक्सनलाई हामी कसरी, कुन तरिकाबाट हामीले गयो भने हामी के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। त्यसको लागि हेरौँ, मेन कुरा तपाईँलाई आउनु पर्ने भनेको फ्याक्टराइज हो। जुन फ्याक्टराइज हामीले कति क्लासमा सिकेका थियौँ त? 9 क्लासमा। र मैले पनि त्यो दरबार हाई स्कुलको विद्यार्थीहरूलाई मैले आफै त्यो फ्याक्टराइज पनि पढाएको छु र एलसिएम पनि पढाएको छु, हो कि होइन?
हो सर।
हो त। यहाँ सुनौँ, नम्बर 1 कुरा के त? अल्जेब्रिक फ्र्याक्सन्सहरूलाई सल्भ गर्नको लागि हामीले के गर्नुपर्छ त? जुन तलमाथि, सुनौँ है, भिन्न फ्र्याक्सनको त तलमाथि हुन्छ नि, जुन तलमाथि अल्जेब्रिक एक्सप्रेसन्सहरू हुन्छ नि, त्यसलाई हामीले के गर्नु पर्यो त? सके जतिको फ्याक्टराइज गर्नु पर्यो। भनेको यसले त्यही भन्न खोजेको हो कि नुमिरेटर र डिनोमिनेटरमा जुन टर्म्सहरू हुन्छ नि, त्यसलाई के गर्ने त? फ्याक्टराइज गर्ने। फ्याक्टराइज गरिसकेपछि हामीले कसको एलसिएम लिनुपर्छ त? भनौँ त, कसको एलसिएम लिनुपर्छ?
डिनोमिनेटर।
हो। र यहाँ सुनौँ त, एलसिएम लिन आउँछ कि आउँदैन? एलसिएम भनेको के हो? मिलेको छ भने कतिवटा लिने त मिलेकोबाट?
एउटा सर।
एउटा लिने र नमिलेको के त? सबै लिने। त्यही नै के हो? एलसिएम हो। र एलसिएम को बारेमा मैले भन्नु पर्दैन, किनकि तपाईँहरूले यो एलसिएम मजाले पढ्नु भएको होला। 9 क्लासमा यो एलसिएम पढाइ हुन्छ र तपाईँहरू पढ्नु भएको होला। त्यसपछि हेरौँ त, र कसरी सल्भ गर्ने त? एलसिएम लिइसकेपछि कसरी सल्भ गर्ने त? फ्र्याक्सनको क्यालकुलेसन जसरी गरिन्छ नि, फ्र्याक्सनमा हामी के गर्छौँ? डिनोमिनेटरको एलसिएम लिन्छौँ, हो। एलसिएम लिएपछि माथि जहाँ जतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यो मल्टिप्लाई गर्छौँ त हो। यो अल्जेब्रिक फ्र्याक्सन्सहरूलाई सल्भ गर्ने तरिका के हो त? पहिला सके जति के गर्ने? नुमिरेटर र डिनोमिनेटर जति फ्याक्टराइज हुन्छ त्यति फ्याक्टराइज गर्ने, जहाँ जहाँ कटखोट हुन्छ काटखोट गर्ने। त्यसपछि डिनोमिनेटरको के गर्ने? एलसिएम लिने। एलसिएम लिएपछि कसरी सल्भ गर्ने त? हामी यो 7 क्लास 8 क्लासहरूमा जुन फ्र्याक्सनलाई जसरी सल्भ गर्छौँ नि, हो, त्यसरी नै त्यसलाई पनि के गर्नुपर्छ त? सल्भ गर्नु पर्छ। यो अल्जेब्रिक फ्र्याक्सनको थ्योरीहरू खासै केही छैन है। हामीले अल्जेब्रिक फ्र्याक्सनमा बुझ्नुपर्ने कुरा यही हो। के बुझ्नुपर्ने त? अल्जेब्रिक फ्र्याक्सन भनेको के हो त हामीले बुझिसक्यौँ। अल्जेब्रिक फ्र्याक्सन भनेको के हो त? अल्जेब्रिक एक्सप्रेसन्सहरूलाई बाईको फर्ममा लेख्नु हो र जहाँ बाईको जुन डिनोमिनेटर जिरो हुनु भएन भनेको जसमा डिनोमिनेटर जिरो नहुनु, त्यसलाई नै हामी के भन्छौँ त? अल्जेब्रिक फ्र्याक्सन अथवा रेसनल फ्र्याक्सन भन्छौँ। र यसलाई सल्भ गर्ने तरिका के हो त? फ्याक्टराइज गर्ने। फ्याक्टराइज गरिसकेपछि डिनोमिनेटरको एलसिएम लिने, अनि एलसिएम लिइसकेपछि फ्र्याक्सनलाई जसरी सल्भ गरिन्छ त्यसरी नै के गर्नु त? सल्भ गर्नु। यही नै यसको सल्भिङ के हो त? मेथड हो। ल, अब हामी केमा जान्छौँ त? क्वेसनहरूमा जान्छौँ।
ल हेरौँ है, एक्सर्साइज हामी के पढ्दैछौँ त? 8 पढ्दैछौँ, अल्जेब्रिक फ्र्याक्सन। ल अब हेरौँ त, अब हामी पहिला सजिलैबाट गाह्रोमा जान्छौँ है। तपाईँहरूले त 9मा पढेको ठ्याक्कै 4-5 महिना भयो होला भनेर बिर्सिनु भएको छ कि भनेर हामी सानै सिम्पलबाट के गर्छौँ त? बिस्तारै लेभल बढाउँदै जान्छौँ। ल हेरौँ त, यहाँ के भनेको छ? For what values of x of the following algebraic expressions are undefined भनेको। यहाँ सुनौँ, यो एउटा अल्जेब्रिक एक्सप्रेसन्स हो। सुनौँ है, अल्जेब्रिक फ्र्याक्सन भन्दा पनि यो के त? अल्जेब्रिक फ्र्याक्सन भन्दा पनि भयो र यो के हो त? अल्जेब्रिक एक्सप्रेसन भन्दा पनि भयो, अल्जेब्रिक यो फ्र्याक्सन भन्दा पनि भयो। यो एउटा अल्जेब्रिक फ्र्याक्सन हो रे। यो अल्जेब्रिक फ्र्याक्सनमा भेरिएबलको नाममा के युज भएको छ त भनौँ त? यो अल्जेब्रिक फ्र्याक्सनमा भेरिएबलको नाममा के युज भएको छ त?
X. X sir.
हो, एक्स युज भएको छ। अब हेरौँ त, एक्स युज भएको छ भने, सुनौँ है, एक्स युज भएको छ भने हामीलाई के भनेको छ कि यक्सको भ्यालु के राख्यौ भने, सुनौँ है, अथवा के त यक्सको भ्यालु, सुनौँ है, यक्सको भ्यालु के भयो भने जुन यो अल्जेब्रिक एक्सप्रेसन्सहरू छ नि, यो के भइहाल्छ त? अनडिफाइन्ड भइहाल्छ। ल भनौँ त, यक्सको भ्यालु के भयो भने, यो क्वेसनमा भनौँ त, यक्सको भ्यालु के भयो भने अथवा के राख्यौ भने यो के भइहाल्छ त? अनडिफाइन्ड भइहाल्छ।
सर, 2।
2 हो? अरू अरूले भनौँ त।
Yes sir.
हो सर, टू हो।
-2 पनि हो, दुइटै।
के हो, 2 हो कि -2 हो कि के हो?
-2, माइनस प्लस जे पनि राख्दा हुन्छ सर।
-2 या 2 दुइटै हुन्छ सर।
हो त, एक्सको भ्यालुहरू के के हुन जान्छ त भनौँ त?
-2 र 2 मात्रै।
हो, क्लियर भयो कि भएन? किन भनेको हेरौँ त, 2 र -2 किन हो? क्लियर भयो कि के छ?
भयो।
ल भनेपछि यहाँ सुनौँ है, ल हेरौँ त, अब यसलाई सल्भ गर्नु पर्यो, ल्याङ्ग्वेज पनि लेख्नु पर्यो। भनेपछि हेरौँ त, 1 को ए नम्बरको के त सोल्युसन हो। त्यसपछि यो 2 मार्कमा सोध्ने गर्छ है। हेयर भनेको हाम्रो के भयो त? एक्स क्युब बाई के भयो त? यक्स स्क्वायर माइनस 4 हो। यो एउटा अल्जेब्रिक फ्र्याक्सन हो कि होइन भनौँ त?
हो।
अब हेरौँ त, यो अल्जेब्रिक फ्र्याक्सन अनडिफाइन्ड हुनको लागि कसको भ्यालु 0 हुनुपर्छ त भनौँ त?
डिनोमिनेटर।
कसको भ्यालु 0 हुनुपर्छ भनौँ त?
डिनोमिनेटर।
डिनोमिनेटरको भ्यालु के हुनुपर्छ त? 0 हुनुपर्छ है। डिनोमिनेटरको भ्यालु के हुनुपर्छ? 0। त हेरौँ त, यो एउटा अल्जेब्रिक फ्र्याक्सन अनडिफाइन्ड हुनको लागि डिनोमिनेटरको भ्यालु के हुनुपर्छ? 0 हुनुपर्छ। त यहाँ हामी के लेख्न सक्छौँ हेरौँ त। यसलाई हामी सल्भ गर्नको लागि ल्याङ्ग्वेजमा हामी के लेख्न सक्छौँ त? The given algebraic function, यहाँ हेरौँ त, हामी के लेख्न सक्छौँ त? अल्जेब्रिक एक्सप्रेसन लेख्दा पनि भयो, तर यो बाईको फर्ममा छ भने यसलाई हामी के लेखिदिउँ त? अल्जेब्रिक फ्र्याक्सन लेखिदिउँ त। के the above algebraic fraction के त will be undefined, will be undefined when के त, या will be undefined if के त, हेरौँ त, इफ के त x square minus 4 equal to 0 हो कि होइन भनौँ त। यो अल्जेब्रिक फङ्सन जुन दिएको छ नि, यो जुन अल्जेब्रिक फ्र्याक्सन दिएको छ नि, यो अनडिफाइन्ड हुनको लागि यो डिनोमिनेटरको भ्यालु के हुनुपर्छ त?
0 सर।
0 हुनुपर्छ। भनेपछि हामीले के लेख्यो त? Above algebraic fraction will be undefined if यति is equal to 0।
त ओर हामी के यक्स स्क्वायर हेरौँ त, यो उता गयो भने के 4 हुन्छ त? हुन्छ
हुन्छ सर।
त ओर हामी के गर्न सक्छौँ त? यक्स इक्वल टु यता हेरौँ त, स्क्वायर गयो भने प्लस माइनस जान्छ कि जाँदैन? 4। त ओर के भयो? एक्स इक्वल टु के त? प्लस माइनस 2 भयो। त देयरफोर हेरौँ त यक्सको भ्यालु के भयो त? प्लस माइनस 2 भयो। त हामी के लेख्न सक्छौँ त? देयरफोर के त? The required के त? भ्याल्युज अफ एक्स is के भइहाल्छ त? रिक्वायर्ड भ्याल्युज अफ यक्स, एकैछिन है, के त? The required values of x are के भइहाल्छ त? प्लस माइनस 2 अथवा मिलाउ मिलाइ ल लेखौँ त। क्लियर छ यो?
छ सर।
कुनै डाउट छ? अब हेरौँ त, यो यहाँ सुनौँ है, यो 2 मार्कमा सोधिदिन्छ, यो इन्ट्रान्सहरूमा पनि सोधिदिन्छ र इन्ट्रान्सहरूमा सोद्धाखेरि त यो डाइरेक्ट लेख्नु पर्यो हैन। 2 मार्कमा सोधेको छ भने हामीले के गरिदिनु पर्यो त? यो सल्भ गरिदिनु पर्यो। र यहाँबाट त क्लियर भयो नि कि यो अल्जेब्रिक फ्र्याक्सन अनडिफाइन्ड हुनको लागि यसको भ्यालु के हुनु पर्यो? 0 हुनु पर्यो। र यसलाई सल्भ गरिदिएपछि हाम्रो यसको जे भ्यालु हुन्छ त्यो हाम्रो के भइहाल्छ त? आइहाल्छ। भनेपछि के भयो त? एक्सको भ्यालु के त? प्लस माइनस कति आयो त? 2 आयो। यसरी नै अरू बनाउन सकिन्छ त? के छ यो? सजिलो छ यो, के छ भनौँ यसको?
सकिन्छ सर।
ल सकिन्छ है, यो लास्टै सजिलो हो। अब हेरौँ, यो बेसिक कुरा हो कि अल्जेब्रिक फङ्सन अनडिफाइन्ड हुनको लागि डिनोमिनेटर 0 हुनुपर्छ भन्ने कुरा तपाईहरुले कहाँ राख्नु पर्यो त? दिमागमा राख्नु पर्यो है। यो अस्ति नै यो महानगरपालिकाको इन्ट्रान्समा यही रिलेटेड क्वेसन आएको थियो एउटा। अब यही कुराहरू बुझेको छैन भने पछि धेरै गाह्रो हुन्छ। ल अब खासमा हेरौँ, अल्जेब्रिक फ्र्याक्सनहरूको आज हामी के सिक्छौँ त? सुनौँ है, अल्जेब्रिक फ्र्याक्सन्सहरूको आज हामी के सिक्छौँ त? सिम्प्लिफाई सिक्छौँ। सिम्प्लिफाई भनेको यसलाई के त नेपालीमा के भन्ने गरिन्छ त? सरलीकरण भन्ने गरिन्छ। त आज हामी यो अल्जेब्रिक फ्र्याक्सनहरूलाई के गर्न सिक्छौँ त? सल्भ गर्न सिक्छौँ। ल अब हेरौँ त, यो तपाईहरुलाई मैले क्वेसन जम्मा त्यो अल्जेब्रिक फ्र्याक्सन च्याप्टरमा जम्मा 10-12 नम्बरसम्म क्वेसन छ है, जम्मा 10-12 नम्बरसम्म कतिसम्म क्वेसन छ त्यो पिडिएफ मैले पठाइदिएको छु। म्याथ ग्रुपमा पिडिएफ छ, त्यो पिडिएफ तपाईहरुले हेर्नु होला। र हेरौँ, 1 नम्बरमा हामीले अनडिफाइन्डका बारेमा बुझ्यौँ र 2 नम्बरको यो जति सिम्प्लिफिकेसन छ नि पुरै लास्टै सजिलोवाला सिम्प्लिफिकेसन छ। यो सिम्प्लिफिकेसन तपाईहरुको यदि यो अल्जेब्रिक फ्र्याक्सनबाट इक्जाममा 2 मार्कमा क्वेसन सोध्यो भने यही सिम्पलवाला तपाईहरुले के गर्छ त? सोध्छ। 2 मार्कमा सोध्यो भने यही सिम्पलवाला सोध्छ, 4 मार्कमा सोध्यो भने अब यसपछि आउने जुन नम्बरहरू हुन्छ नि त्यहाँबाट सोधिन्छ। ल हेरौँ त, यो 1 नम्बरको जुन यो सिम्प्लिफाई छ नि, यसमा के त हामी बिस्तारै गर्दै जाने हो कि यो तपाईहरुले गर्नुहुन्छ?
सर बिस्तारै गर्दै जाने।
गर्दै जाने। ल कति नम्बरबाट सुरु गरौँ त? 1 नम्बरैबाट सुरु गरौँ त?
हुन्छ।
ल 1 नम्बरको हेरौँ त। ल मैले यहीँबाट सुरु गरिदिएँ सल्भ गर्न कि अर्को पेजबाट गरौँ? ल यहाँ मसँग पिडिएफ छँदैछ, त्यहीबाट म क्वेसन लेखाइदिन्छु है। Math chapter 8। ल हेरौँ त, अब हामी यसको सोलुसनतर्फ जाउँ। यसमा क्वेसन झन्डै 30 वटा भन्दा बढी छ। 2 को ए नम्बरको क्वेसन हेरौँ है। 2 को ए को के त सोल्युसन हो, त्यसपछि के त हेयर। अब हेरौँ त, सोल्युसन हेयर लेखिसकेपछि हाम्रो के छ त? ए स्क्वायर बाई कति छ त? A minus B, A minus B. अब हेरौँ त प्लस के छ त? बी स्क्वायर बाई के छ? बी माइनस ए छ, 2 को ए नम्बरको। अब हेरौँ त हामीले के पढ्यो? सके जति के गर्ने? फ्याक्टराइज गर्ने। त हेरौँ त यसमा केही फ्याक्टराइज हुन्छ त? भनौँ त।
हुँदैन।
हुँदैन सर।
हुँदैन भने हामीले अर्को रुल के पढ्यौँ त? डिनोमिनेटरको एलसिएम लिने। त्यही पढ्यो कि पढेन? डिनोमिनेटरको एलसिएम लिने। हेरौँ त, यो डिनोमिनेटर एउटा ए माइनस बी छ, अर्को बी माइनस ए छ, सेम छ त?
छैन।
छैन सर।
छैन। छैन भने हेरौँ त, सेम छैन भने दुवै एलसिएम लिने त?
सर।
हजुर।
बिचको साइन चेन्ज गर्दा हुँदैन सर?
हुन्छ, मैले त्यही भन्न खोजिरहेको छु। ल यहाँ हेरौँ है, बुझौँ पहिला, हामी पुरै जिरो लेभलबाट पढ्दैछौँ। यहाँ हेरौँ, यो दुईटा अल्जेब्रिक फ्र्याक्सन हो। हेरौँ त, यसलाई सल्भ गर्नको लागि पहिला फ्याक्टराइज गर्नुपर्छ, यसमा केही फ्याक्टराइज हुँदैन। त्यसपछि अर्को रुल के त? डिनोमिनेटरको एलसिएम लिनुपर्छ। यहाँ सुनौँ है, डिनोमिनेटरको एलसिएम लिनुपर्छ। यदि डिनोमिनेटरको, यहाँ सुनौँ, डिनोमिनेटरलाई यदि साइनहरू चेन्ज गरेर सेम बनाउन सकिन्छ भने, सुनौँ, डिनोमिनेटरहरूलाई साइनहरू चेन्ज गरेर यदि सेम बनाउन सकिन्छ भने पहिला के गर्ने त? सेम बनाउने अनि एलसिएम लिनुपर्छ। जस्तै यो ए माइनस बी छ, बी माइनस ए छ भने यो बी माइनस एलाई ए माइनस बी बनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ सर।
सकिन्छ। सकिन्छ भने हेरौँ त, कसरी सकिन्छ त? यो बी माइनस हेरौँ त, यो बी माइनस एलाई ए माइनस बी बनायो भनेपछि बी प्लस छ त माइनस बन्यो, ए माइनस छ भने प्लस बन्यो भने यहाँ तल हामीले यदि साइन कमन लिइदियो भने यो साइन माथि जान्छ कि जाँदैन?
बिचमा माइनस।
जान्छ सर।
हो त हेरौँ त, यो ए माइनस बी छ, यहाँ प्लस छ, तर हेरौँ त यो बी माइनस एलाई यदि हामीले ए माइनस बी बनायो भने यहाँको साइन चेन्ज भइहाल्छ, प्लस छ भने माइनस भइहाल्छ, माइनस छ भने प्लस भइहाल्छ। अनि के त बी स्क्वायर बाई के भइहाल्छ? ए माइनस बी भइहाल्छ। अब हेरौँ त, हाम्रो डिनोमिनेटर सेम छ भने मैले के भने, हामीले अल्जेब्रिक फ्र्याक्सन सल्भ गर्दाखेरि डिनोमिनेटर सेम छ भने एलसिएममा यो कमन छ भने एउटा मात्रै एलसिएम आउँछ। यो ए माइनस बी एलसिएम आयो, अनि यो के भयो त? ए स्क्वायर माइनस के भइहाल्छ? बी स्क्वायर हुन्छ। हेरौँ त, सेम छ, यो ए स्क्वायरको तल पनि ए माइनस बी छ, बी स्क्वायरको तल पनि ए माइनस बी छ र एलसिएम पनि यति नै आएको छ भने कतै केही मल्टिप्लाई गर्नु पर्दैन। भनेपछि अब हेरौँ त, माथिको जुन यो A square minus B square छ, यो के को सूत्रमा चेन्ज हुन्छ त?
A plus B A minus
A plus B सबैलाई थाहा छ कि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हो त? ए प्लस बी अनि टाइम्स के त? ए माइनस बी बाई के त? ए माइनस बी। यो दुई मार्कमा सोध्छ है तपाईँहरूलाई। यो A minus B A minus B कट्यो, हाम्रो एन्सर के आयो त? ए माइनस बी आयो। क्लियर छ?
A plus be.
Sorry है, यो माइनस वाला कट्यो है, यो ए प्लस के आयो त? बी आयो। क्लियर छ यो?
हजुर।
ल त्यस्तै यसमा हेरौँ है, यसमा धेरै क्वेसन्सहरू छन्, यस्तै क्वेसन्सहरू धेरै छन्, अरू सबै के गर्नु पर्यो त? ल यहाँ हेरौँ त, यो बी नम्बरमा हेरौँ त, हामीले बोल्दै बुझ्दै जाउँ त, बी नम्बरमा के गर्न सकिन्छ त? ल भनौँ त, बी नम्बरमा के गर्न सकिन्छ त यहाँ?
एलसिएम लिन सकिन्छ।
हो, एलसिएम हेरौँ त। ल एकजनाले भनौँ त, ल कसले भनौँ भनेपछि निमिषाले भनौँ त, यहाँ एलसिएम के आउँछ? निमिषा छ कि छैन? ल यो मामा गाम गयो होला है यो। ल अर्को बिपिसाले भनौँ त, यो बी नम्बरको एलसिएम के आउँछ?
एक्स माइनस why आउँछ हो सर।
हजुर हजुर ठिक छ है। ल हेरौँ त यहाँ
सर मैले नै भने है, निमिषाले नै भने।
ए मलाई लाग्यो तिमी मामा गाम गइसकेका छौ। ठिक छ। ल ल यहाँ हेरौँ त, यहाँ हेरौँ त, यसमा हेरौँ त, सजिलो छ है। यसमा एलसिएम के आउँछ त हेरौँ, मिल्ने मिल्ने के छ त? यो x minus y x minus y यो मिलिरहेछ त, यो x minus y x minus वाइबाट एउटा आयो र वाइ र एक्स मिलिरहेको छैन भने वाइ पनि आयो एक्स पनि आयो, त यसको एलसिएम के आइहाल्छ? एक्स why times के त? एक्स माइनस why यसको एलसिएम आउँछ। अब हेरौँ त, यो एक्सलाई कसले इन्टु हुन्छ त? भनौँ एक्सलाई कसले इन्टु हुन्छ?
एक्सले।
एक्सले हुन्छ। हेरौँ हामीले जुन एलसिएम लियौँ नि त, यो फर्स्टको तल एक्स छ, माथि यक्स छ। अब हेरौँ त, यक्स why एलसिएममा छ, वाइ पनि एलसिएममा छ। एलसिएममा के छैन त्यसले इन्टु हुन्छ। त यो एक्सलाई यक्सले इन्टु भयो भने यक्स स्क्वायर माइनस, हेरौँ त, वाइलाई वाइले इन्टु भयो भने why square भइहाल्छ। यो के भइहाल्छ? एक्स माइनस why times के भइहाल्छ? एक्स प्लस why भइहाल्छ। बाई के त? एक्स why times के भइहाल्छ? X minus y. यो x minus y, x minus y कट्छ, अनि के आयो त? एक्स प्लस why by के आयो? एक्स why आयो। क्लियर छ यो? के छ भनौँ त?
फेरि भनिदिनु न सर।
के बुझिएन?
त्यो स्क्वायर कसरी आयो माथि दुईटामा?
ए, अनि यहाँ सजिलो छ त। एलसिएम हामीले के, हाम्रो एलसिएम के आयो भन त? यति एलसिएम आयो।
हजुर।
अब हेरौँ त, एलसिएम आयो भने यो यक्सलाई कतिले इन्टु हुन्छ त? यो एक्सलाई कतिले इन्टु हुन्छ? हाम्रो एलसिएम के आयो? X y times x minus y आयो कि आएन एलसिएम?
आयो।
अब हेरौँ त, यसको यक्सलाई कसले इन्टु गर्ने भन्ने कुरा कसरी बुझ्ने त? यसको तलमा हेर्ने, के छ? Y times x minus y छ कि छैन?
ए हजुर हजुर, बुझ्यो।
अब हेरौँ त, यहाँ एलसिएममा हेरौँ, जे जे छ त्यो क्यान्सल भयो, जे छैन त्यसले गुणन गर्ने। बुझिएन?
बुझ्यो बुझ्यो।
ल, अब यो सिडीहरू गर्न सकिन्छ है, सबै उस्तै उस्तै छ। कतै ए प्लस बी, कतै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउनु पर्छ, कतै ए क्युब प्लस बी क्युबको फर्मुला लाउनु पर्छ, कतै ए क्युब माइनस बी क्युबको फर्मुला लाउनु पर्छ। तपाईँहरूले यहाँ सुनौँ, यो ट्राई गर्नु होला र जुन जुन बन्दैन, जुन जुन बने जस्तो लाग्दैन, यो क्लासमा के गर्ने त? सोध्ने। र अहिले मलाई बनाएर देखाउने, के बनाएर देखाउने त? ल, यहाँ तपाईँहरू अहिले मलाई बनाएर देखाउनुहोस् त। ल, यो सी नम्बरको गरेर पठाउनुहोस् त, सी को पठाउनुहोस्। त्यसपछि अरू सबै गर्न सकिन्छ। एउटा जी को पठाउनुहोस्, सी को पठाउनुहोस्, जी को पठाउनुहोस् र अर्को आई को पठाउनुहोस्। यो यति ट्राई गर्नुहोस् त तपाईँहरू। ल, मैले सर्कल गरेको छु नि, त्यो क्वेसनहरू तपाईँहरूले ट्राई गरेर छिटो पठाउनुहोस् त। जति छिटो हुन्छ त्यति छिटो पठाउने है। ल, अब हेरौँ त, यो यति भइसकेको छ भने, यहाँ हेरौँ त, यति भइसकेको छ भने तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भने यो एचको पनि गर्न सक्नुहुन्छ हो। एच I भयो, जे के एल यताहरू सबै गर्न सकिन्छ है। नगर्न सक्ने प्रश्नहरूमा जाउँ ल। ल हेरौँ त। ल, तपाईँहरूले अब बनाएर देखाउनुहोस् यो एस नम्बर, यस नम्बर गर्नुहोस् त तपाईँहरू, यस नम्बर गर्नुहोस्। अर्को के त? यताको त गर्न सकिन्छ सबै। यो एसको गर्न सक्यो भने यो टी को पनि गर्न सकिन्छ। ल, यस नम्बरको गर्नुहोस् र यो एए नम्बरको गर्नुहोस्। ल, छिटो गरौँ त यो दुईटा, यस र एए। मिल्नु पर्ने हो, खोइ त्यो ल्यापटपहरूमा मिल्छ कि?
अरूहरूलाई सोध्नु त। अरू।
कृति, त्यो तिमी प्राइभेट ग्रुपमा पठाउँदा पनि हुन्छ है, तिमीलाई म ग्रुपमा हालिदिन्छु।
Recording in progress.
सर।
हजुर हजुर।
के भन्छ, तपाईँ त्यो गर्नु सर, वाट्सएपमा जानु होइन? अनि त्यो थ्री डटमा क्लिक गर्नु।
अँ, भन न भन।
अनि एडभान्स जानु, एडभान्स च्याट प्राइभेसी अफ वालामा। त्यसलाई अन गरिदिनु सर, सबै डाउनलोड भएर पुरै मोबाइलको स्टोरेज भरिहाल्छ क्या सर।
त्यो आफ्नोमा पनि हुन्छ सेटिङ।
मेरोमा मिलिरहेको छैन भनिरहेको छ, only admins can change this setting.
ए, त्यो लोड भइरहेछ।
सब डाउनलोड भइहाल्छ सर, मोबाइल नै चल्दैन। अहिले जम्मा 800वटा फोटो डिलिट गरेको भर्खर।
एकैछिन है, म मिलाइदिन्छु ल। Group permission.
Sir, AD भयो भने कुन गर्ने रे?
एडी भइसकेको छ भने वाइ गरेर पठाउनुहोस् है। यो वाइ नम्बरको पनि हेर्नुहोस् त तपाईँहरूले। देख्न त के छ, कतिको देखिया छ त, गाह्रो भएको छैन नि? ल्यापटपमा पिसीमा त राम्रै देखा होला, मोबाइलवालाहरूको के छ अवस्था भनौँ त?
ठिकै छ सर, गरिदिनु भयो।
एकैछिन के, त्यही गरिदिइरहेको छु। ओपिटीमा, ओपिटीको होइन।
सर, मेरो त्यो वाइको हेर्नु त ठिक छ।
एकैछिन ल। त्यो तिमी आफ्नैबाट गर्नु मिल्छ होला कान्छा, यहाँ त देखाउँदैन त।
हो सर, आफ्नैमा गर्ने हो।
त्यो तिमीलाई डाउनलोड चाहियो कि चाहिएन भन्ने कुरा आफैमा अप्सन हुन्छ कि, त्यो आफ्नै वाट्सएपको सेटिङमा गएर फोटो डाउनलोडलाई अफ गर न।
मेरोमा यहाँ देखाइरहेको छ only admins can change this.
यो सेटिङमा जानु पर्दैन कि, तिमी आफ्नै वाट्सएपको सेटिङमा जाऊ, अनि त्यो फोटोहरू एटोमेटिक डाउनलोड हुन्छ नि, त्यसलाई अफ गर। वाइ नम्बरको वाइमा के छ? ए माइनस बी को होल स्क्वायर एकैछिन है Preeti. A by A minus B को होल स्क्वायर प्लस के त B by A square minus B square. ल वाइ नम्बरको हेरौँ है। ल हेरौँ त वाइ नम्बरको एउटा हेरौँ, त्यसपछि अरू सबै बनाउन सकिन्छ है यसको। यो तपाईहरुले गर्नुपर्छ, यो गर्नु, यो गरेन भने अगाडिको अब आउने कुराहरू केही बुझ्दैन, यो सिम्पल सिम्पल वाला आएन भने। के छ क्वेसन यसको भनौँ त?
ए बाई
why number हो।
वाइ नम्बरको हेरौँ है, सजिलो छ यो पनि। के छ? ए बाई के हुन्छ त? ए माइनस बी को हल स्क्वायर प्लस के छ त? प्लस के त? बी बाई के त? A square minus B square. अब हेरौँ है, यो यसलाई गर्नको लागि हामी यसमा के चाहिँ गर्न सकिन्छ र यो यसलाई ए गर्न सकिन्छ। यो ए माइनस बी को हल स्क्वायर भनेको A minus B times A minus B हो, अनि प्लस के त? बी बाई के त? A square minus B square भनेको के हुन्छ त? ए माइनस बी टाइम्स के त? ए प्लस बी। यदि क्लियर छ होला सबैजनालाई, यसमा केही गाह्रै छैन। अब हेरौँ त, ल एकजनाले भनौँ त यहाँ, आयुष होइन अविनाशले भनौँ त, अविनाश।
हजुर सर।
ल कान्छा, यसमा एलसिएम के आउँछ भनौँ त? एलसिएम के आउँछ यसमा? छिटो भनौँ छिटो।
A minus B whole square time अनि A plus B.
A minus B whole square times A plus B, यसलाई सर्टमा के लेख्ने त? ल यहाँ हेरौँ त, ल यहाँ हेरौँ है। यसको एलसिएम भनेपछि हेरौँ, मैले के भनेको थिएँ, अब हेरौँ त मिल्यो यो टर्म, हेरौँ यो र यसको एलसिएम लिनु छ भने यो दुईटामा के A minus B A minus B एउटा मिल्यो भने के त एउटा ए माइनस बी आयो, बाँकी हेरौँ त अब कुनै मिलिरहेको छैन भने यसमा के बाँकी छ? अझै ए माइनस बी बाँकी छ, यसमा के बाँकी छ? ए प्लस बी बाँकी छ। अब हेरौँ त एलाई कतिले इन्टु हुन्छ त? भनौँ त एलाई कतिले इन्टु हुन्छ?
A plus B.
एलाई इन्टु कतिले हुन्छ त? ए प्लस बीले हुन्छ। किनकि हेरौँ यसको तलमा A minus B A minus B A minus B A minus B छ, प्लस हेरौँ त यो बीलाई कतिले इन्टु हुन्छ त?
ए माइनस बी ले सर।
हेरौँ त। हो, यो ए प्लस बी छँदैछ, एउटा ए माइनस बी छँदैछ, एउटा के छैन त? ए माइनस बी छ। भनेपछि हेरौँ यसको calculation A square plus AB plus के त फेरि एबी माइनस के त बी स्क्वायर बाई कति भयो त? हेरौँ त बाई कति भयो त? ए माइनस बी, अर्को के त ए माइनस बी, अनि यता के त, यता के छ त ए प्लस बी। अब यसलाई के गर्न सकिन्छ त? केही गर्न सकिँदैन। ए स्क्वायर, अब हेरौँ त यसलाई माइनसले ल्यायो भने A plus B A minus B, कुरा यसको कहानी यही हुन्छ। टु एबी माइनस के त बी स्क्वायर बाई कति हुन्छ त? यो तलमा हेरौँ त यो A minus B A minus बीलाई यसको whole square times A plus B लेख्न सकिन्छ। यसलाई यति नै, यसको सल्भै यति हुन्छ है एन्सर। यदि सुनौँ, यदि यहाँ माइनस भएको भए क्वेसनमा, यदि यहाँ माइनस भएको भए यति एन्सर आउँथेन, यसको कमै एन्सर आउँथ्यो। के छ यसमा अवस्था के छ भनौँ त? के छ यो? कतिजनाले पठायो त एकैछिन है हेर्दैछु ल म। प्रनिसा, प्रनिसा तिम्रो यो प्लस कसरी आयो? प्रनिसा, अविनाश, अविनाशको ठिक छ है। तिमीहरू त यो 8 क्लासमै पढेछौ जस्तो लाग्छ है मलाई।
Yes sir.
ल यो ठिक छ, सुप्रिमाको ठिक छ, यो अर्को के हो एडी हो, त्यो पनि ठिक छ। ल अब मलाई भनौँ त, अब मलाई भनौँ त यो सबै गर्न सकिन्छ त? ट्राई गर्ने त तपाईँहरू?
Yes sir.
ल यो तपाईँहरूले गर्नु होला है, यो धेरै इम्पोर्टेन्ट कुरा हो। यो यति यो 2 नम्बर छ नि, यदि इक्जाममा यो च्याप्टरबाट 2 मार्कको क्वेसन सोध्यो भने यो 2 नम्बरबाट आउँछ, भनेपछि अब 2 नम्बरकै रुलबाट आउँछ है। ल अब त्यसपछि हेरौँ त हामी कति नम्बरमा पुग्यो, 3 नम्बरमा। अब हेरौँ यो 3 नम्बरमा जति छ नि, यो 3 नम्बरको सबै 4 मार्कको लागि हो। यो सबै यसबाट 4 मार्कमा आयो भने यो 3 नम्बरबाट सोध्छ। र यसमा पनि सजिलो पनि छ र ट्रिकी पनि छ, दिमाग लाउने पनि छ। ल हेरौँ त यसको तपाईँहरूले यो A number, B number, C number, D नम्बरहरू गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ है मलाई, कि के छ? यो त सजिलै देखिरहेको छु म।
सकिन्छ सर।
यो एफ नम्बरहरूको सजिलै छ, ई नम्बरहरूको सजिलै छ, जी एच। ल अब जे भए पनि सजिलै भए पनि अब यहाँ राखेको छ भने तपाईँहरूले गर्नुहोस् त, यो डी नम्बरको गर्नुहोस् त, डी नम्बरको गर्नुहोस् त, डी नम्बरको गर्नुहोस्। ल डी नम्बरको गर्नुहोस् र अर्को जी नम्बरको गर्नुहोस्, दुईटा जी र डी को गरेर पठाउनुहोस् त, ट्राई गर्नुहोस् त, म गरिदिन्छु फेरि। यो टाइम 3 मिनट भयो है। गरौँ है, अलि छिटो छिटो गरौँ।
Sir you number.
You number के गर्नु सर?
ल यु को गरौँ कि भी को गरौँ?
You को।
युके गर्नु।
यु को गर्नु सर।
ल ल ल यु को हेरौँ। ल ल यु को हेरौँ है। ल यु नम्बरको क्वेसन भन्नुहोस् त के छ? 1 बाई के हो भनौँ, क्वेसन भनौँ त एकजनाले।
A plus 1।
A plus 1 by
त्यो नाइ, 1 by A plus 1 हो।
होइन। A plus 1 छ सर।
ए 1 by A plus 1 हो। त्यसपछि यहाँ के छ?
हजुर, plus.
Plus.
Plus 1 by
2।
2 by
2 by 1 plus.
Plus 2 by 1।
1।
1 plus A square.
Plus हो?
हो सर।
प्लस कति हो यहाँ? 4।
4 by A 4 minus 1।
4 by A 4 minus 1 हो। ल यति क्लियर छ क्वेसन?
छ सर।
ल हेरौँ कति सजिलो छ यहाँ, हेरौँ है एकैछिन। जस्तै हेरौँ, मैले अघि बनाएको क्वेसनमा एकैछिन मैले देखाउन खोजेँ। हेरौँ त यहाँ अघि बनाएको क्वेसनलाई मैले कुन साइडबाट लगाएको छु त? क्यालकुलेसन हेरौँ त कुन साइडबाट लगाएको छु त? लेफ्ट साइडबाट, एलएचएसबाट, लेफ्ट साइडबाट मैले क्यालकुलेसन गर्दै गएको छु, किनकि यो ए माइनस बी हो, ए प्लस बी हो, यो फर्मुलामा जान्छ हो। तर यहाँ हेरौँ त, यो क्वेसनमा हेर्नुहोस् त तपाईँहरूले, यो ए प्लस 1 हो, यो 1 प्लस ए स्क्वायर हो, यसको कुनै फर्मुलामा जान्छ त?
जाँदैन सर।
जाँदैन। तर हेरौँ त, यो ए को पावर 4 माइनस 1 जुन छ नि, यो ए को पावर 4 माइनस 1लाई मैले यसलाई दुई टुक्रा बनाएँ भने यो ए प्लस या यो ए स्क्वायर प्लस 1 अनि ए स्क्वायर माइनस 1 हुन्छ।
हुन्छ सर।
हेरौँ न, यो ए को पावर 4 भनेको यसलाई म यति गर्न सक्छु त, 1 बाई के त ए प्लस 1 प्लस के छ त यो 2 बाई के त 1 प्लस ए स्क्वायर प्लस हेरौँ त यो 4 बाई यो ए को पावर 4 भनेको ए स्क्वायरको होल स्क्वायर माइनस 1 को स्क्वायर लेख्न सकिन्छ। हेरौँ, यताबाट ब्रेक गर्न सकिँदैन, यताबाट ब्रेक गर्न सकिँदैन, त्यसैले मैले यो उतैबाट यताबाट यतातिर ल्याउन खोजेँ, किनकि यसलाई ब्रेक गर्दाखेरि त यो दुईटा जुन बन्छ नि एउटा योसँग म्याच भइहाल्छ। त्यसैले अब हेरौँ त यो 1 बाई के भयो त ए प्लस 1 प्लस के त 2 बाई के भयो 1 प्लस ए स्क्वायर। हेरौँ त एकैछिन है, रेकर्डिङमा हालेछ कि छैन, ल छ। ल हेरौँ त यति भयो, प्लस हेरौँ त यो 4 बाई के भइहाल्छ त ए स्क्वायर माइनस बी स्क्वायरको के भइहाल्छ ए प्लस 1 अनि टाइम्स के त ए स्क्वायर माइनस 1 हुन्छ। भनौँ त यति क्लियर छ?
छ सर।
अब हेरौँ त यो अब सबैमा हेर्ने होइन, यो दुईटामा मात्रै हेर्दाखेरि केही कमन छ कि छैन? हेरौँ त यो दुईटामा मात्रै हेर्दाखेरि केही कमन छ कि छैन? बोलौँ, छ कि छैन?
छ सर।
हेरौँ, 1 प्लस ए स्क्वायर अनि ए स्क्वायर प्लस 1 एउटै कुरा होइन हो कि होइन?
हो सर।
यो दुईटालाई जोड्न खोज्यो भने, यो दुईटालाई जोड्न खोज्यो भने के भइहाल्छ त? एलसिएम के आउँछ त? ए स्क्वायर प्लस 1 अनि अर्को के आउँछ त? ए स्क्वायर माइनस 1 एलसिएम आउँछ। अब हेरौँ त, यो 2लाई कतिले इन्टु हुन्छ त? यो प्लसको प्लस 2लाई कतिले इन्टु हुन्छ त? A square plus 1, A square minus 1ले into हुन्छ। प्लस हेरौँ त, 4लाई केले इन्टु हुन्छ त?
हुँदैन सर।
भनेपछि हेरौँ, यो 1 बाई के भयो? ए प्लस 1। अब हेरौँ त, प्लस यो माथिमा के भयो? 2 ए स्क्वायर माइनस 2 हो, माइनस 2 प्लस कति? 4 हुन्छ यो, बाई कति त? तलमा हेरौँ त, ए स्क्वायर प्लस 1 अनि अर्को के त? ए स्क्वायर माइनस 1। अब त्यस्तै हेरौँ त, माथिमा जोड घटाउ हुन्छ त? हुन्छ कि हुँदैन? ए प्लस 1 माथिमा हेरौँ त, जोड घटाउ हुन्छ भनेपछि हेरौँ त, यो 2 ए स्क्वायर प्लस 2 बाँकी बस्छ, बाई तलमा के भयो? ए स्क्वायर प्लस 1 अर्को के त? ए स्क्वायर माइनस 1। अब हेरौँ त, यहाँ हाम्रो के बाँकी बस्यो त? 1 बाई ए प्लस 1। अब हेरौँ त, यसमा के कमन आउँछ त? भनौँ त, माथिकोमा कमन आउँछ केही?
आउँछ सर, 2 कमन आउँछ।
हो त, 2 कमन लिइसकेपछि हाम्रो के बाँकी रहन्छ त? 2 कमन लिएपछि हाम्रो बाँकी के भयो त? ए स्क्वायर प्लस 1। तलमा के छ त? ए स्क्वायर प्लस 1, अर्को के छ त? ए स्क्वायर माइनस 1 छ। हेरौँ त, यो वाला कट्यो अनि बाँकी के भयो? 1 बाई ए प्लस 1। अब प्लस हेरौँ त, 2 बाई यो ए स्क्वायर माइनस 1 बाँकी बस्यो नि, यो स्क्वायर माइनस 1 भनेको के हो त? ए माइनस 1 अनि ए प्लस 1 हो, हो कि के छ बोलौँ? के छ हौ? बुझेछ कि छैन?
छ सर।
अब के हाम्रो कमन एलसिएम के आयो त? ए माइनस 1 अनि के त? ए प्लस 1 कमन आयो। माथिमा हेरौँ त, 1लाई कतिले इन्टु हुन्छ त? ए माइनस 1ले इन्टु हुन्छ, प्लस 2 उता छ भनेपछि के भयो त? ए माइनस 1 प्लस 2 बाई के भयो त? ए माइनस 1 अनि टाइम्स ए प्लस 1 भयो। भनेपछि हेरौँ त, हाम्रो यो माथिमा ए प्लस 1, तलमा के बाँकी बस्यो त? ए माइनस 1 ए प्लस 1। यो ए प्लस 1 कट्यो अनि माथिमा केही छैन भने 1 by A minus 1 answer. Clear भयो कि भएन यो भनौँ त?
भयो सर।
ल यो छिटो सारिहालौँ, आज धेरै पढियो, यति मात्रै राखौँ। तपाईँहरूले यो सार्नुहोस् त छिटो, त्यसपछि म बनाउन भन्छु। ल प्रीतिको भीको पनि ठिक छ है प्रीति। तर तिमी स्टेप काट ल प्रीति। प्रीति
हुन्छ सर।
ठिक छ, ठिक छ, बनाएको ठिक छ, तिमीहरूले बनाएको गल्ती हुनै सक्दैन। अरे करिश्मा, करिश्मा, करिश्माले के के गरेछ? अलिअलि अलिअलि बिग्रेछ है करिश्माको, हुन त ठिकै छ, अलिअलि बिग्रेछ यो सार ल।
सर लेखी भयो भने लिभ गर्दा हुँदैन?
हुँदैन, अहिले सुन्ने है 2 मिनट। ल ल यहाँ सुनौँ है, यो सारिसक्या हो भने सुनौँ, यो सारिसक्या हो भने तपाईँहरूले के गर्नुहोस् भने सुन्नुहोस् है।
तपाईँहरूले यताको हेरौँ त, यताको यो भोलि बिदै होला, यो सरकारी स्कुलहरूको त बिदै हो। यो 3 नम्बरको सबै तपाईँहरूले ट्राई गर्नुहोस् र कुन कुन मिल्दैन नि, कुन कुन बिग्रे जस्तो हुन्छ नि, त्यो भोलि तपाईँहरूले सोध्नुहोस्, नत्र हामी 4 नम्बरमा जान्छौँ है। यो 3 नम्बरको पनि सबै बनाएर पठाउने, मलाई बनाएर पठाउने। भोलि यो म्याथ क्लास हुनुभन्दा पहिल्यै यो पिडिएफ मैले हालिदिएको छु, यो 3 नम्बरको पुरै सकाएर पठाउने। त्यसपछि यो 2 नम्बरको पनि सबै जुन जुन गरिसकेका छ त्यो गर्नु पर्दैन, जुन जुन गरिसकेका छ त्यो गर्नु पर्दैन, यो पनि सबै बनाएर पठाउने। र अर्को के छ, यो हाम्रो 1 नम्बरको पनि सबै बनाएर पठाउने। भनेपछि भोलिको क्लासमा जसको 1 2 3 हुँदैन नि, त्यसलाई म यहाँबाट रिमुभ हान्छु। ल, आजको लागि यति नै राखौँ, सबैलाई गुड नाइट है। हजुर।
हेलो सर, त्यो एन्सर यसको पठाइदिनु सर।
तिमीहरू बनाउन एन्सरमा आफै हेरिदिन्छु।
होइन, अलिक सजिलो हुन्छ सर चेक गर्नु भने।
एसीमा एन्सर कहाँबाट आउँछ?
बनाउनको लागि सजिलो भयो।
अहिलेदेखि नै बिना एन्सरको बनाउने, यहाँ म सबको चेक गरिदिन्छु।
हुन्छ सर।